एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ गोर्खा दरबार। दुईजना बुढाबुढी भएर आफ्नो टाइम निकालेर आज चाहिँ जाँदैछौँ है गोर्खातिर। को यात्रा सुरु भयो हाम्रो चाहिँ। स्कुटरमा दुईजना पालै पालो राइड गरेर जाने सोचिरहेछौँ है, कस्तो हुन्छ। सुन्तला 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 किन्न लानु भयो हाम्रो बुढाले। हामी चाहिँ अब खैरेनी आयौँ, फलफुल सलफुल किनिसक्यौँ, अब जाँदैछौँ गोर्खातिर। अब खैरेनी बजार। तनहुँ र गोर्खा जोड्ने पुलमा आइसक्यौँ है। अब योभन्दा उता चाहिँ गोर्खा, हामी जाँदैछौँ गोर्खातर्फ।
दाइलाई।
हामी चाहिँ कहाँ आएछौँ खाजा खान चाहिँ आएको भर्खर। कहाँ आइपुग्यौँ भन्दा अबुवा भन्ने ठाउँमा, अबुवा गोर्खा।
1,34,000 1 लाख।
के अर्डर गऱ्यौँ भन्दा चाउमिन र माछा यहाँ फेमस रहेछ अलिकति।
यहीँ खोला नि त, दरौदी खोला। यहीँ खोलाको माछा।
दरौदी खोलाको माछा खोला भनेर रहेछ, त्यही खानलाई पसेको पसेको है।
1 लाखको किनेको मैले आज 1 लाख
हाम्रो खाजा पनि आइसक्यो है। खाने तर्खरमा यहाँ माछा, फेमस माछा।
टेस्ट।
गोर्खा बजार हामी जाँदैछौँ है। 13 किलो भन्ने ठाउँ आयो, 13 किलो। शहीद स्मृति गेट है गाइस, गोर्खा। यहाँ गोर्खा आइसक्यौँ है हाम्रो दाइको पसलमा। साथीको आउँदै हुनुहुन्छ गोर्खाकाली प्लास्टिक हाउसमा। अरे हामी
हामी चाहिँ साथीलाई लिएर चाहिँ गोर्खा दरबार जाँदैछौँ। यहाँबाट पूजा गर्न हुन्न, त्यही नि यसो भिजिट गर्नु त पाइयो नि त दरबार त। अब यहाँ तल सङ्ग्रहालय पनि छ, सङ्ग्रहालय त अब बन्द भइसक्यो होला अहिले यतिखेर त। अब अफिस टाइममा चाहिँ खोल्छ सङ्ग्रहालय। सङ्ग्रहालय अब हेर्ने नेक्स्ट पालि त्यो नि हेर्न पर्ने ठाउँ नै हो सङ्ग्रहालय पनि।
नेक्स्ट टाइम।
अब ठिकै छ। पृथ्वीनारायण शाहको त्यहाँ अब युज गरेको गद्दीहरू छ, हरेक सामानहरू त्यहाँ छ। अब त्यति यसपालि हेर्न पाइएन, म त हेरिसकेको छु, उसले हेर्न खास उसले हेर्नु पर्ने, यसपालि हेर्न पाएन। अर्को पालि फेरि नेक्स्ट टाइम चाँडै नै आउँछौँ हामी, पूजा गर्ने गरेर आउँछौँ, त्यसपछि हेर्छौँ त्यतिखेर।
गोर्खा महोत्सव यही होला। बन्दीपुरवाला भाइब्स आयो है यो गोर्खा बजारमा। दरबार सङ्ग्रहालय चाहिँ हो है।
अगाडि।
हामी चाहिँ गोर्खा दरबार जाँदैछौँ है।
पसलमा यस्तो धरे जस्तो गर्छ, त्यही त।
यहाँबाट हिँड्नु पर्दो रहेछ।
हिँड्नु भन्छ, खाइसक्यो खाइसक्यो त बिहान।
ए
अनि बस जाने कि मैले एकदम
सबैलाई पास।
हिँड्दै हामी हिँड्दै
दामी मान्थेँ मैले त्यसो बेलामा 12 12।
हामी गोर्खा दरबार आइपुग्यौँ है। ऊ ठ्याक्क घाम यहाँको ल भनिदिनु नि त लाउनु।
के भनिदिनु पऱ्यो, यो चाहिँ पृथ्वीनारायण शाहको जन्मस्थल, जो उहाँले चाहिँ यहाँबाट चाहिँ नेपालमा एकीकरण गरेर चाहिँ हामीले नेपाल भन्न पायो कि आजको दिनमा। यही ठाउँ हो यो चाहिँ है।
ए हो, बाटो जानु भने स्वर्ग पुगिन्छ है।
हुन्छ।
नु गोर्खाबाट हाम्रो भ्यू।
त्यो बवाल भ्यू देखेर है यहाँ हिमालकै सरल।
के पृथ्वीनारायण शाहको राजगद्दी भएको ठाउँ कता होला?
तल छ है, यो तल गोरखनाथ है,
गोर्खा कालिका मन्दिर मन्दिर।
गोरखनाथ त यहाँ तल भयो।
यतापट्टि हो, यतापट्टि होइन, यतापट्टि हो। यहाँ चाहिँ गोर्खा कालिकाको चाहिँ ठ्याक्क यहीँ पूजा गरिन्छ होइन। यो चाहिँ मन्दिर भयो। यहाँ चाहिँ ढोकामा मात्रै पूजा गरिन्छ। यहाँ चाहिँ भित्र जान चाहिँ अलाउड छैन। यहाँ चाहिँ मन्दिर मूर्ति पनि हेर्न अलाउड छैन कि। यो मूर्ति चाहिँ एकदम भयङ्कर छ अरे कि, त्यही भएर चाहिँ हेर्न चाहिँ मिल्दैन कि। यहाँ चाहिँ पर्दा हुन्छ ठ्याक्कै, त्यहाँ बाहिरबाट पूजा गर्ने यहाँ चाहिँ।
ए
अन्त चाहिँ ठ्याक्कै मूर्ति चाहिँ देखिँदैन कि यहाँ चाहिँ।
ए त्यस्तो
भित्रपट्टि पनि अझै भित्रपट्टि छ कि, यस्तो भित्रपट्टिको नि भित्रपट्टि भयो, त्यसको पनि भित्रपट्टि छ कि। अनि ठ्याक्कै पर्दा चाहिँ पूजा मात्रै गर्ने, भित्र चाहिँ देखिँदैन कि हामी मूर्ति चाहिँ। अन्त मन्दिर जस्तो चाहिँ देखिन्न मूर्ति यहाँ चाहिँ। पर्दासम्म चाहिँ जान त्यहाँ चाहिँ मिल्यो, त्यही पनि प्रायः खासमा बाहिर नै हो कि ढोकामै।
पृथ्वीनारायण शाह जन्मिनु भएको यहीँ हो है गाइस। हामी चाहिँ अहिले गोर्खा पृथ्वीनारायण शाह जन्मेको घर यहीँ, जन्मिनु भएको यहीँभित्र हो। अनि यता चाहिँ गोरखनाथ मन्दिर छ यतापट्टि चाहिँ। यता चाहिँ गोरख कालिका। उ त्यहाँ।
कालिका मन्दिर।
कालिका मन्दिर अघि देखाएँ नि मैले।
बाँदरले त फेरि लिएर जान्छ।
ल, हामी चाहिँ गोर्खा दरबारमा फोटो भिडियो नि खिचियो। अब जाँदैछौँ फेरि। त्यहाँ चाहिँ सीता पाइला रे।
त्यो चाहिँ सीता पाइला। यो ठाउँ चाहिँ त्यहाँबाट पनि राम्रो देखिन्छ त्यतापट्टि मन्दिर। भ्यू।
सनसेट हुँदैछ है, हामी फर्किँदैछौँ गोर्खा दरबारबाट। गर्दै हुनुहुन्छ हाम्रो सैनिक दाजुहरू। ट्याक्क देख्ने मौका जुरे। सनसेट पनि कस्तो दामी भ्यू देखिरह। ट्याक्क सैनिकहरूले पनि ट्याक्क परेड गरेको बेला पर्यो, हामी ट्याक्क निस्किँदाखेरि। ल, अब हामी अब आफ्नो गन्तव्यतिर लाग्दैछौँ। आज चाहिँ हाम्रो ठुलो मम्मीकोमा बास छ, हाम्रो बास बस्ने निर्णय भएको छ। खोप्लाङ जाँदैछ गोर्खा बजारबाट। रात परिसकेछ है गाइस, हामी खोप्लाङ जाँदैछौँ। बाटो खोज्दै सोध्दै हाम्रो फर्स्ट टाइम हो। बुढा चाहिँ पहिला नै आउनुभएको थियो, तर हिँडेर आउनुभएको थियो। यो बाटो बनेपछि आउनु भएकै छैन। हामी चाहिँ सोध्दै सोध्दै जाँदैछौँ। हामी खोप्लाङ आइपुग्यौँ है। खोप्लाङ हाम्रो धम्बा धमाङको घरमा यी हाम्रो धम्बा हुनुहुन्छ।
भोलि चाहिँ गर्ने भिडियो अहिले।
नपत्याउने तरिकाले आयो भन्नुभयो यहाँ, होइन धम्बा? हाम्रो धम्बा के अरे आउनुभयो, हामी हाम्रो धम्बाको घर। चाँजोको घर आइपुग्यौँ। के ठाउँ भन्छ अरे यसलाई? खोप्लाङ मान्द्रे भन्ने ठाउँमा है हाम्रो यो चाँजो हुनुहुन्छ यहाँ। हामी चाहिँ लुइटेल स्कुल जाँदैछौँ, बाबुराम भट्टराई पढेको स्कुल। हाम्रो ज्वाइँले त्यहीँ पढाउनुहुन्छ, त्यही भएर चाहिँ ज्वाइँलाई पनि भेट्नलाई अनि लुइटेल स्कुल पनि हेर्नको लागि चाहिँ हामी जाँदैछौँ। यस्तो छ, दामी छ रहेछ स्कुल चाहिँ। त्यसपछि हामी त्यहाँको सुन्दर दृश्य हेरेर, गोर्खाको मनोरम दृश्य हेरेर दमौलीतर्फ लाग्यौँ। बाई, आजलाई यति नै। Thanks for watching guys.